त्यसो भए हामीले चाहिँ लास्ट म्याग्निफिकेसनसम्म पढेको थियौँ र म्याग्निफिकेसन पढ्दाखेरि यसले हामीलाई के भन्छ, यसलाई लगभग कम्प्लिट गरेको थियो हो यो कुराहरू। ल आज भनेको अब हामीले के भन्छ लेन्सहरू त पढ्यौँ हो किन, लेन्स त पढ्यौँ, लेटेस्टमा लेन्सहरू पढ्यौँ हामीले नि हो। अब लेन्स पढ्यौँ, अब लेन्सलाई युज कसरी हुन्छ, कहाँ हुन्छ युज, लेन्सको युज त हाम्रो धेरै ठाउँ हुन्छ हो। अब लेन्सको युज हाम्रो धेरै ठाउँमा हुन्छ र एउटा सानो अब हेर हामीसँग नेचुरल लेन्स पनि प्रेजेन्ट भएको छ हामीसँग मान्छेसँग। त्यो नेचुरल लेन्स भनेको के हो भनेर that is our human eye हुन्छ। के हो? Human eye. आज हामी ह्युमन आईको बारेमा पढ्छौँ। ह्युमन I के छ, कसो छ, बुझ्यौ? अनि यसमा चाहिँ के लेन्सहरू, ह्युमन आईले हामी हेर्छौँ हो किन, लेन्सले पनि के गर्थ्यो, अब्जेक्ट इमेज, अब्जेक्टलाई हेरेर अब्जेक्टबाट आएको रिफ्लेक्टेड लाइटलाई आफूमा रिफ्लेक्ट गरेर अनि के इमेज फर्मेसन गर्थ्यो हो। र ह्युमन आईमा पनि हाम्रो लेन्स हुन्छ। अब ह्युमन आईमा के हुन्छ भनेर ल यसको लागि हामीसँग के के पोइन्ट छ भनेर ह्युमन I भनेको this is our most sensitive part of our body हो, सबभन्दा बढी सेन्सिटिभ पार्ट हो। ह्युमन आईमा अब naturally it consist what, it consist convex lens, convex lens. अब फेरि कुन कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको स्पेसिफिक टाइप कुन छ हाम्रो, बाई कन्भेक्स हो। ह्युमन आईमा हामीले कन्सिस्टेन्टली नेचुरली प्रेजेन्स कुन हुन्छ, कन्भेक्स लेन्स प्रेजेन्ट हुन्छ, बुझ्यो? अनि अर्को त्यसपछि हाम्रो के आउँछ एउटा कि ह्युमन आईमा जुन इमेज बन्छ हाम्रो, image formed is always real and inverted. बुझ्यो? के हुन्छ हाम्रो रियल एन्ड इन्भर्टेड इमेज यसले बनाउँछ हाम्रो आँखामा, ह्युमन आँखामा हाम्रो के हुन्छ, यसमा कस्तो किसिमको लेन्स भएको छ, यहाँ कन्भेक्स लेन्स प्रेजेन्ट छ हाम्रो आँखामा हो। अब कन्भेक्स लेन्स प्रेजेन्ट छ भने हाम्रो के हुन्छ यो जुन, अनि त्यसले कस्तो किसिमको रियल र इन्भर्टेड इमेज बनाउँछ हो। अब चाहिँ रियल र इन्भर्टेड, रियल र इन्भर्टेड हुने बित्तिकै अब मैले हाम्रो अब्जेक्ट यतातर्फ फर्केको छ भने अब के आँखामा, या हाम्रो आँखामा गयो भने आँखामा हाम्रो के भन्छ, यस्तो टाइपको इमेज बन्छ, यस्तो मान्छे छ भनेर उल्टो बन्छ इमेज। अनि त्यसपछि यो सेन्सेसहरू हाम्रो ब्रेनमा गएर अनि ब्रेनले फेरि यसलाई सुल्टो बनाइदिन्छ। अनि हामीले त्यसपछि हामीलाई के हाम्रो ब्रेनले चाहिँ के अप्टिक नर्भहरूको कारणले यो यस्तो इमेज फर्मेसन भएको छ भनेर ब्रेनमा जान्छ, अनि ब्रेनले प्रोसेसिङ गरेर केही यसलाई सुल्टो पार्छ अनि हामी हेर्छौँ, बुझ्यौ? नर्मली फिलोसफी यसरी हुन्छ हाम्रो, हामीलाई हेर्ने प्रोसेस, बुझ्नुभयो? ल त्यसो भयो भने अब हामी अलिकति ह्युमन आईको बारेमा पढौँ। ह्युमन आईमा कुन कुन के के पार्टहरू छ, त्यसको कारणले हामीलाई के हुन्छ, यो फिगर हेर्दै हुनुहुन्छ?
हजुर सर।
हो ल, यसमा हामीले चाहिँ के हेर्नु, ह्युमन आईमा हाम्रो पार्ट भनेको हामीलाई सबभन्दा बढी मतलब हुने पार्ट भनेको, मतलब भनेको means in the terms of physics, किनभने यसको त पुरा कम्प्लिट स्ट्रक्चर के छ कसो छ त्यो त हामी बायोलोजीमा पढ्ने हो। अब फिजिक्समा हामीले जुन जुन पार्टको काम छ त्यो त्यो पार्टहरू मात्रै हेर्नु। ल हेर, यहाँ हामीलाई एउटा के छ, कर्निया भन्ने पार्ट छ, यो आउटरमोस्ट पार्ट हो। आउटरमोस्ट पार्ट भनेको जुन हामीले यो अहिले चाहिँ के, जुन हामीले व्हाइट आँखामा जुन हामीले व्हाइट सर्फेस हेर्छौँ नि, सबभन्दा बाहिरी परत जुन सबभन्दा बाहिरको छ नि, त्यसलाई के भन्छ हामी कर्निया भन्छौँ हो। अब हाम्रो यहाँबाट हाम्रो के छ, यो हाम्रो this part is expose to the towards the air हो। त्यसपछि एउटा पार्ट यहाँ हाम्रो चाहिँ इरिस भनेको छ, हाम्रो इरिस छ, हाम्रो इरिस देख्नु भइरहेछ, अलिकति मोटो गरिदिउँ। इरिस हाम्रो इरिस हो। इरिस भनेको चाहिँ के, यो जुन बाहिरको एउटा मसल्स हुन्छ, बुझ्यो? इरिस भनेको के हो, it is the coloured portion, यो हाम्रो जहिले पनि कलरफुल हुन्छ, कलर्ड पोर्सन, बुझ्नुभयो? यसले हाम्रो के गर्छ, आँखाको कलरलाई डिफाइन गर्छ। जस्तै हाम्रो कसैको कलर कस्तो हुन्छ, ब्ल्याक हुन्छ, कसैको ब्राउन हुन्छ, कसैको त्यो हुन्छ नि हाम्रो जुन यो बाहिर सानो ब्ल्याक स्पटहरू देखिरहेको हुन्छ नि हामीले, त्यसलाई इरिस भनिन्छ, बुझ्नुभयो हो। अर्को त्यसपछि हाम्रो के हुन्छ, जुन इरिस यहाँ हेर्नु, यहाँ सर्टेन ग्याप छुटेको छ हाम्रो इरिसमा छ हो, this gap is known as pupil and pupil is very important part. It is consider for the entering of the light. Means यहाँबाट मेरो कति लाइट पस्नुपर्छ, कति लाइट पस्नु पर्दैन, के छ कसो छ भनेर त्यो हाम्रो पुपिलले डिसाइड गर्छ, बुझ्नुभयो? पुपिलले डिसाइड गर्छ। अनि पुपिल पछि हाम्रो के हुन्छ, लेन्स। हाम्रो lens, this lens is our what, this lens is our convex lens हो। यो हाम्रो के हो, कन्भेक्स लेन्स हो, यो हाम्रो कन्भेक्स लेन्स हो, this our convex lens भयो। अब हेर्नु, अब कन्भेक्स लेन्समा यहाँ हाम्रो के हुन्छ, एउटा मसल्स छ, this muscles, यसले नै हाम्रो के गर्छ कि हामीलाई यो लेन्स कुनै बेला लेन्स ठुलो सानो हुन्छ, मिन्स कहाँबाट इनर्जी सोर्स आइरहेछ, कहाँबाट लाइट आइरहेछ, त्यसमा डिपेन्ड भएर यो हाम्रो यसको साइज इन्क्रिज डिक्रिज हुन्छ। यो मसल्सले गर्दा हामीले के भन्छ, यो सिलेरी मसल्स भनिन्छ, यो चाहिँ सिलेरी मसल्सले हामीले डिपेन्ड गर्छ। अनि त्यसपछि हाम्रो यहाँबाट लाइट पास भएर हाम्रो के हुन्छ, रेटिनामा ठोकिन्छ, बुझ्नुभयो? यहाँ सरी नगरौँ, पास भएर हाम्रो रेटिनामा ठोकिन्छ। यो जुन ब्ल्याक पोर्सन, ब्ल्याक पार्ट छ नि, यसलाई रेटिना भनिन्छ, रेटिना छ हो। अब हाम्रो लाइट गएर रेटिनामा गएर ठोकिन्छ, अनि हाम्रो इमेज रेटिनामा गएर ठोकेर अनि हाम्रो इमेज फर्मेसन कहाँ हुन्छ, रेटिनामा हुन्छ हाम्रो, बुझ्नुभयो? हो, हाम्रो I, human I भनेको यसरी हाम्रो लेन्स हुन्छ, लेन्स हाम्रो कन्भेक्स लेन्स हो। हाम्रो पुपिलले डिसाइड गर्छ कति लाइट इन्टर गर्ने नगर्ने। त्यसपछि हाम्रो यहाँबाट चाहिँ के लाइटहरू पास भएर अनि यो चाहिँ कन्भेक्स लेन्समा ठोकिन्छ। यसमा चाहिँ के अब यसको फोकल लेन्थ कहाँ हुन्छ, हामीले जसरी बनाएर छौँ नि एउटा कन्भेक्स लेन्सको कसरी बनाएको छौँ, यहाँदेखि एउटा प्रिन्सिपल एक्सिसमा गएर प्यारलल टु प्रिन्सिपल एक्सिस गएर हाम्रो यहाँ चाहिँ जान्छ, अनि एउटा अप्टिकल सेन्टरबाट पास भएर हाम्रो कहाँ हाम्रो यो चाहिँ मिट हुन्छ, त्यहाँ हाम्रो इमेज फर्मेसन हुन्छ। त्यस्तै हाम्रो यहाँ चाहिँ लेन्स भयो। अब हाम्रो यहाँ सबै इन्फिनिटीमा आएको हाम्रो, अनि हामीले के हुन्छ, इन्फिनिटीबाट आएको हाम्रो सबै हाम्रो कहाँबाट हुन्थ्यो भने त यसै गरेर फोकसमा बन्थ्यो हाम्रो हो। हाम्रो यहाँ चाहिँ आईमा हाम्रो जति पनि लाइटहरू आउनुको मतलब के हो, त्यो सबै इन्फिनिटीबाट लाइट आउनु हो, हो कि हो? त्योहरू सबै गएर कहाँ फोकसमा गएर ठोकिन्छ नि, फोकसमा इमेजमा फर्मेसन बन्छ हाम्रो हो, त्यही भएको थियो। अब त्यो हाम्रो के हुन्छ, यहाँ हाम्रो यो चाहिँ रेटिनामा गएर हाम्रो त्यहाँ मिट हुन्छ अनि हाम्रो इमेज फर्मेसन बन्छ। This is our the process how the eye, human आईमा कुन कुन पार्टहरू हुन्छ र हाम्रो कसरी इमेज फर्मेसन हुन्छ र इमेज फर्मेसन गर्नको लागि सबभन्दा बढी इम्पोर्टेन्ट हो हाम्रो रेटिना हो। हामीले यो त ह्युमनै पढ्यो। अब हेर्नु, अब यसमै कुरा के आउँछ, यहाँ एउटा यसमै कुरा भनिदिन्छु म। यसमा एउटा के हुन्छ, अब रेन्ज अफ भिजन, मैले धेरै भिजनको रेन्ज मिस कति टाढा कति तल तल बसे चाहिँ भिजन हामी हेर्न सक्छौँ, त्यसको रेन्जेसहरू के कसो छ भनेर त्यो कि हेर्नु। हाम्रो फोर नियर, फोर हाम्रो नियरेस्ट नियर पोइन्टको लागि मिन्स हामी कति नजिक राख्यौँ भने हाम्रो ह्युमनहरूले मजाले देख्न सक्छ भनेको near point is always 25 cm, बुझ्नुभयो? Near point is always 25 cm and for child the near point is 50 cm, बुझ्नुभयो? यो चाहिँ लर्न गर्ने कुरा हुन्छ, एमसिक्यूमा सोध्छ नियरेस्ट पोइन्ट कति हुन्छ हाम्रो for our vision 25 cm and for child 15 cm अनि far point is always infinite, infinite, infinity, इन्फिनिटीदेखि हामी इन्फिनिटीसम्म हेर्न सक्छौँ, बुझ्नुभयो? त्यसलाई भन्छ रेन्ज अफ भिजन। अब रेन्ज अफ भिजन अब हामीले यो नियरेस्ट पोइन्ट र फार्देस्ट पोइन्टको बिचमा यदि हामीले कुनै पनि पोइन्टलाई हेर्न सक्यौँ भने त्यसलाई भन्छ रेन्ज अफ the vision, बुझ्नुभयो? त्यो भयो। ल अब यसपछि अब हामीले त के हेरौँ कि यी आईले त इमेज फर्मेसन गर्यो, तर हामीले आँखा खराब भएको पनि त देख्छौँ नि त, आँखा खराब पनि त हुन्छ नि हाम्रो, के भन्छ त्यसलाई डिफेक्ट अफ भिजन हुन्छ। अब हाम्रो कति किसिमको defect of vision, defect of vision भनेको चाहिँ के हो, the unable yeah inability of eye to see any point, inability of eye to see any point means any point of normal range to means नियरदेखि near पोइन्टदेखि far पोइन्टसम्मको बिचको कुनै पनि पोइन्टलाई यदि हाम्रो आँखाले हेर्न सकेन भने त्यसलाई के भन्छ, डिफेक्ट अफ भिजन भनिन्छ, बुझ्नुभयो? त्यो अब डिफेक्ट अफ भिजन हाम्रो सबभन्दा most common defect of vision हाम्रो short sightedness, short ST short sightedness भनेको के हाम्रो मायोपिया हो। सर्ट साइटेडनेस भनेको मायोपिया। मायोपिया भनेको यसको मतलब के भयो? This is the such type of defect of vision in which we are able to, human are able to see near object but can't see far. हाम्रो कस्तो टाइपको भिजन भयो हाम्रो कि जस्तो यस्तो टाइपको डिफेक्ट अफ I हो जसमा हामीले के हुन्छ नजिकको कुराहरू मात्रै हेर्न सक्छौँ, टाढाको कुरा हेर्न सक्दैनौँ। बुझ्नुभयो? अब यो हाम्रो कसरी हुन्छ, के को कारणले हुन्छ? इन this यो हाम्रो किन हुन्छ कि image is formed where? Image is formed in front of retina. यो हाम्रो जुन रेटिना छ नि, हाम्रो रेटिना हो, यो रेटिना छ नि, त हाम्रो के हुन्छ तपाईँलाई यो यहाँबाट आयो, आएर पास भएर जुन यो हुन्छ नि, हो, यो हाम्रो गएर कहीँ यतैबाट मिट भइहाल्छ, हाम्रो यतैतिर मिट हुन्छ, हाम्रो रेटिनामा मिट हुन सक्दैन भने यस्तो टाइपको फर्मेसन डिफेक्ट हुन्छ नि जुन जसले कि हाम्रो रेटिनामा गएर यो त एक्चुअली हाम्रो यो यहाँ गएर यो हाम्रो एक्चुअली त रेटिनामा गएर मिट हुनुपर्ने हो, तपाईँ रेटिनामा हाम्रो इमेज फर्मेसन हुन्छ, तर रेटिनामा हुँदैन, अलिकति अगाडि नै मिट भइहाल्छ। हो, यस्तो टाइपको डिफेक्टलाई के भन्छ हामीले? सर्ट साइटेडनेस हुन्छ, means image is formed in front of retina. बुझ्नुभयो? हेर्नु है, मैले ठ्याक्कै ठ्याक्कै दुईवटा पोइन्ट लेखेको छु, यो पोइन्ट लर्न गर्ने कुरा हो, ठ्याक्कै लर्न गर्नु होला, हुन्छ। अब हेर्नु यसको कारण के हो, कज हाम्रो के छ? कज भनेको यसको कारण हेर्नु अगाडि नै हेर्नु, in front of retina formation हुनुको मतलब के भयो? इलोङ्गेसन अफ आइबल पनि हुनसक्छ। अब मेरो आइबल नै ठुलो भइहाल्यो भने मेरो इमेज त अगाडि फर्मेसन भइहाल्छ नि त। हो किन? त्यसपछि हाम्रो के भन्छ अर्को भनेको जुन हाम्रो I lens छ नि, आईमा लेन्स छ नि, त्यो I lens हाम्रो के हुन्छ कि त्यसको जुन फोकल लेन्थ छ नि त्यो हाम्रो सानो हुनु, means short focal length of eye lens. बुझ्नुभयो? यो दुईटा कारण के भयो हाम्रो चाहिँ कि कजेस अफ सर्ट साइटेडनेस भयो। ल, अब कजेस भयो भने यसलाई अब यसलाई हामी के भन्छ ठिक गर्ने कसरी? यो भनेको हाम्रो रेमेडीमा आयो। रेमेडीमा we can they corrected this defect is corrected by using, हेर्नु हाम्रो यहाँ चाहिँ के भइरहेछ, यो हाम्रो रेटिनाभन्दा अलिकति अगाडि नै इमेज फर्मेसन भइरहेछ हो भने यसलाई त हामीलाई के इमेज त यहाँसम्म फर्मेसन गर्न लाउनु पर्यो। यसको मतलब के we have to use के convex lens, sorry convex होइन concave, convex, concave or diverging lens. हामीलाई डाइभर्जिङ टाइपको लेन्स हामीले के भन्छ यसलाई युज गर्नु पर्यो ताकि त्यो हाम्रो अगाडि नफर्मेसन भएर पछाडि के भन्छ ठ्याक्कै रेटिनामा गएर यसले फर्मेसन गर्यो। Means we corrected by using the convex or divergent lens of suitable focal length, बुझ्नुभयो? त्यो हुन्छ हाम्रो। ल, अब यो हाम्रो सर्ट साइटेडनेस भयो। अब अर्को के आउँछ हामीलाई? Long sightedness. Long sightedness अर्को नाम के छ हाम्रो? हाइपरमेट्रोपिया। हाइपरमेट्रोपिया होइन, त्यहाँ मैले के भन्थेँ, त्यहाँ हाम्रो के छ, सर्ट साइटेडनेस हुने बित्तिकै के थियो, we can see the vision of short, नजिकको भिजन हामी हेर्न सक्छौँ। यहाँ हाम्रो लङ साइटेडनेस छ भने मिन्स यसले के हुन्छ, can see the far object can see the far object but unable to near object हो। बुझिराख्नु भएको छ? ल, हाम्रो के भन्छ, लङ साइटेडनेस भनेको के हो, it can see the far object but cannot see the long object, near object हो। यसको भनेको यस्तो किसिमको डिफेक्ट हो जसमा हामीले आँखाले के छ, टाढाको कुराहरू हेर्न सक्छ तर नजिकको कुराहरू हेर्न सक्दैन। यसको मतलब त्यो भयो। ल, त्यसको भयो भने हाम्रो के हुन्छ, अब यो त हाम्रो फर्मेसन त भयो। अब यसमा हाम्रो काम छ नि इमेज कहाँ हुन्छ नि, image is formed beyond the retina. Retina छ नि हाम्रो, रेटिना छ नि यहाँ, रेटिनाको यहाँ होइन, हाम्रो यतातिर फर्मेसन हुन्छ हाम्रो, यो रेटिनाभन्दा बाहिर हाम्रो इमेज फर्मेसन हुन्छ, बुझ्नुभयो त्यो कुरा हो। This is our reason. अब यसको कजेज, यो चाहिँ किन हुन्छ कज, अब हाम्रो रेटिनाको बाहिर फर्मेसन भइरहेछ भने यसको मतलब के हो कि सर्टनिङ अफ the eyeball, आइबलले हाम्रो छोटो भइहाल्यो होला भने के कारणले हुन सक्छ भने सर्टनिङ अफ आइबल, आइबलै मेरो छोटो भयो भने त मेरो त के बियोन्ड the retina गइहाल्यो फर्मेसन। अर्को भनेको हाम्रो लङ फोकल लेन्थ। अब हाम्रो यो जुन आएको यो जुन हाम्रो लेन्स छ यो नै हाम्रो ठुलो भइदियो, जसको ठुलो फोकल लेन्थ भयो भने त्यसको फोकस पनि ठुलो हुन्छ हो। अब चाहिँ मेरो फोकस चाहिँ ठ्याक्कै मेरो रेटिनामा पर्ने गरिकन बस्नु पऱ्यो, किनभने जति पनि आउँछ यो लेन्सले रेटिनामा कन्भर्ट गर्छ। अब यो नै ठुलो भयो भने यसको फोकल लेन्थ ठुलो भयो, मिन्स रेटिनाभन्दा बाहिर पास भयो, बाहिर बियोन्ड, it means त्यो भयो। त्यही भएर हाम्रो यहाँ चाहिँ फर्मेसन हुन्छ हाम्रो, बुझ्नुभयो, त्यो भयो हाम्रो means focal length of long focal length of eye lens भयो। यो भयो हाम्रो एउटा। This is अब the कजेजहरू। अब रेमेडी पनि गर्नु पऱ्यो। रेमेडी भनेको के, हामी हटाउन सकिन्छ, कसरी हटाउने भनेर हो। अब त्यो कसरी हटाउने भनेको करेक्ट कसरी गर्ने, अब मिन्स this is corrected, के हुन्छ, करेक्टेड बाई युजिङ के हाम्रो कन्भेक्स हुन्छ। यसमा हामी कन्भेक्स लेन्स गर्ने। कन्भेक्स भनेको के हो, डाइरेक्ट कन्भर्जिङ गर्छ। तब उसले यो यहाँ हाम्रो बनेको छ यसलाई अलिकति अगाडि नै कन्भर्ज गरेर हाम्रो ठ्याक्कै रेटिनामा बनाइदिन्छ, बुझ्यो। त्यही भएर means using convex lens or converging lens. हाम्रो कन्भेक्स लेन्स युज गर्ने या converging lens of suitable focal length. अब जुन पाइप त्यही फोकल लेन्थको होइन है, अब कति फोकल लेन्थको छ त्यो चाहिँ मेजर गरिकन अनि हामी त्यसको युज गर्ने भयो। This is the types of types होइन, ह्युमन आईको बारेमा हो। आँखामा कस्तो डिफेक्ट हुन्छ, के हुन्छ, कसरी करेक्ट गर्ने, के के कारणले हुन्छ हाम्रो, त्यसको बारेमा पढ्यौँ ल। अब केही सर्टेन हाम्रो कुरा छ, जस्तै त्यो हाम्रो के हो, अप्टिकल इन्स्ट्रुमेन्ट। कति किसिमको अप्टिकल इन्स्ट्रुमेन्टहरू हामीले युज गर्छौँ त्योहरू। अप्टिकल इन्स्ट्रुमेन्ट। ल, अप्टिकल इन्स्ट्रुमेन्टहरूमा के के छ हामीसँग? नर्मल अप्टिकल इन्स्ट्रुमेन्टको एउटा ह्यान्ड लेन्स त थाहा छ, त्यो हाम्रो जोमेट्री बक्समा एउटा लेन्स दिन्थ्यो नि हामीलाई, त्यो जोमेट्रिकल बक्स हुन्थ्यो नि हाम्रो, त्यसमा लेन्स दिन्थ्यो, त्यो हाम्रो ह्यान्ड लेन्स भयो। त्यसको हाम्रो त्यसमा हाम्रो के हुन्छ, यसले जहिले पनि के हुन्छ, it is called magnifying glass हुन्छ। हामीले ठुलो सानो त्यो अब्जेक्टलाई म्याग्निफाई गरेर हेर्थ्यौँ हो, त्यो एउटा भयो। अर्को हाम्रो यो अप्टिकल इन्स्ट्रुमेन्ट भनेको कुन कुन छ, अर्को भनेको हाम्रो के हुन्छ, एउटा क्यामेरा, क्यामेरामा पनि त लेन्स हुन्छ नि हाम्रो, हो किन? यसले हाम्रो रियल र इन्भर्टेड इमेजहरू बनाउँछ, अनि के हुन्छ, क्यामेरामा पनि लेन्स हुन्छ। अर्को हाम्रो अप्टिकल इन्स्ट्रुमेन्ट कमनली युज भनेको माइक्रोस्कोप। यो भनेको हाम्रो है, यो चाहिँ ठ्याक्कै देखाउँछ त्यो एउटा।
अर्को भनेको माइक्रोस्कोप हो। माइक्रोस्कोप पनि हाम्रो के हुन्छ, अप्टिकल इन्स्ट्रुमेन्टमै आउँछ हो। माइक्रोस्कोपमा पनि हाम्रो दुईवटा किसिमको लेन्स हुन्छ, सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप। अब माइक्रोस्कोप कस्तो छ त्यसमा, अब सिम्पल माइक्रोस्कोपमा के हुन्छ हाम्रो, यसमा एउटा मात्रै कन्भेक्स लेन्स हुन्छ र कम्पाउन्ड माइक्रोस्कोपमा हाम्रो के हुन्छ, दुईवटा कन्भेक्स लेन्स हुन्छ। यो हुनाले एडभान्स भयो। त्यसपछि हाम्रो आउँछ टेलिस्कोप। हाम्रो टेलिस्कोप आउँछ। त्यसपछि टेलिस्कोप पनि हाम्रो के भयो कि त्यसलाई टेलिस्कोप is use to, हेर, microscope is use to see the small object, very small object, and telescope is use to see the far object हो, is use to see the far, we can see the के भन्छ लाइक स्टार, हेभेनली बडिज हो, त्यसको लागि। ल यहाँबाट एउटा म यो चाहिँ सबको कमन आउटकम म के लेख्छु, मिन्स रियल, हेर्नु योमा कस्तो टाइपको इमेज फर्मेसन छ त्योदेखि हामीले मतलब छ। Means real image is formed by camera and projector हो। यहाँ अप्टिकल इन्स्ट्रुमेन्ट एउटा प्रोजेक्टर पनि आउँछ है। त्यसपछि हाम्रो virtual image is formed by microscope, telescope, binoculars, and hand lens. Means microscope, telescope, binocular र ह्यान्ड लेन्सहरूले के गर्छ, हामीले भर्चुअल इमेज फाइन्ड गर्छ। अनि बाँकी यिनीहरूले के हुन्छ, रियल इमेज, यो क्यामेरा र प्रोजेक्टरले रियल इमेज फाइन्ड गर्छ। हो, अब रियल इमेज फाइन्ड गरेछ, भर्चुअल इमेज फाइन्ड गरेछ, त्यसमा पनि डिपेन्ड गर्छ हाम्रो के कस्तो टाइपको लेन्स युज भएको छ। त्यसले पनि इमेज फर्मेसनले नै त थाहा भएछ हामीलाई यो हुन्छ, यसले पनि कन्भेक्स लेन्स युज गर्छ, यसलाई कन्केभ लेन्स भनिन्छ। ल यति हाम्रो सबै कुरा यसले हाम्रो लाइट भन्ने च्याप्टरको समस्त कुराहरू समेट्यो। ल अब हामी केही न्युमेरिकल होइन एमसिक्यूहरू गरौँ। ओके, एमसिक्यूहरू यहाँ रहेछ एमसिक्यू मेरो। ल देखिरहेको छु यहाँ अब। हेलो, अब एमसिक्यू आउँदैछ है, अब सबले रेस्पोन्स गर्न थाल अब हुन्छ। हेलो, हेलो हेलो,
हजुर सर।
ल ल रिस्पोन्स गर है, अब रिस्पोन्स गर। अब एमसिक्यू हेर, फर्स्ट क्वेसन यहाँ के भन्छ, hypermetropia is the disease of, यो हाम्रो के को डिजिज हो? सिम्पल छ, त्यति गाह्रो छैन, खालि भन। हाम्रो हाइपरमेट्रोपिया भनेको कहाँको डिजिज हो?
आई।
आईको हो। हेर त्यस्तो केही गाह्रो टाइपको छैन यहाँ। This is our disease of eye हो। त्यसपछि हाम्रो के अर्को के छ, the velocity of light in glass. ग्लासमा हाम्रो लाइटको भेलोसिटी कति हुन्छ? मैले हिजो लेखिदिएको थिएँ त्यहाँ, ग्लासमा कति हुन्छ, एयरमा कति हुन्छ, वाटरमा कति हुन्छ भेलोसिटी अफ लाइट। यहाँ पनि हाम्रो 2 into 10 power 8 meter per second हाम्रो जहिले पनि हुन्छ, बुझ्छ? 2 into 10 power 8 meter per second हुन्छ हाम्रो भेलोसिटी अफ लाइट हो। अब यहाँ यो चाहिँ the mixture of blue and green, blue र ग्रिन कलरलाई यदि मिक्स गर्यो भने कस्तो किसिमको कलर फर्मेसन हुन्छ हाम्रो?
Magenta colour.
Blue र ग्रिनलाई मेजेन्टा कलर हुन्छ होला। ब्लू र ग्रिनले त मेजेन्टा होइन, साइन कलर हुन्छ। मेजेन्टा कलर भनेको तिम्रो मेजेन्टा कलरको पनि म चाहिँ त्यहाँ लेखिदिइरहेको छु। यो मेजेन्टा कलर हाम्रो के को कारणले बन्छ? हाम्रो रेड प्लस ब्लू हो। रेड प्लस ब्लू गरेपछि हाम्रो मेजेन्टा कलर बन्छ। हाम्रो साइन भनेको हाम्रो के हो? ब्लू प्लस ग्रिन हो। ल, अर्को हाम्रो के छ? The refractive index of air is, refractive index of air कति हुन सक्छ? 1.33, 1.5, 3.33 या 1? हामीले रिफ्रेक्टिभ इन्डेक्स अफ एयरलाई हामी 1 नै भन्छौँ, किनभने air is the medium, common medium yeah general medium हामीले एयर भन्छौँ नि त। एयरदेखि हाम्रो जहाँ पनि हुन्छ नि त। एयरको रिफ्रेक्टिभ इन्डेक्स 1 हुन्छ जहिले पनि, किनभने एयरमा हाम्रो के हुन्छ, हाम्रो के हुन्छ, ए हामीसँग एउटा सिम्पल हेर्न, refractive index equal to C by V हुन्छ, means velocity of light in the medium by velocity of light in vacuum, त्यस्तो टाइपको हुन्छ हाम्रो भ्याकुम बाई एरिया मिडियम। अब एयरमा हाम्रो 3 इन्टु 10को पावर 8 नै हुन्छ, अनि भ्याकुममा पनि 3 इन्टु 10को पावर 8 नै हुन्छ नि हाम्रो। क्यान्सल गरेर हाम्रो 1 आयो। It means हाम्रो refractive index of air is 1। भयो, बुझ्यो? ल, अब if the power of lens is 2D then its focal length is, भन त ल, पावर मेरो 2D छ भने फोकल लेन्थ कति हुन्छ ल, यो चाहिँ भन त। हेलो,
एकछिन सर।
एउटा सिम्पल फर्मुला छ, त्यो फर्मुला एप्लाई गर्ने भइहाल्छ हामीले। मैले पावरको फर्मुला के भनेको थिएँ? Power is equals to 1 by F, but F is in meter, एफलाई मिटरमा राख्ने भनेर भनेको थिएँ। एफ भनेको हाम्रो फोकल लेन्थ हो, पी भनेको पावर हो।
Sir 50 centimeter.
कति?
50 centimeter.
हो, 50 हुन्छ। गुड। हाम्रो के हुन्छ? 50 हुन्छ। कसरी हुन्छ? ए 1 बाई एफ हो हाम्रो। Then हामीले फोकल लेन्थ हामीले फाइन्ड गर्नु छ, means focal length is equals to 1 by P, means 1 by 2 हुन्छ। 1 बाई 2 भनेको हाम्रो के हो? 0.5 हुन्छ। या हाम्रो अनि हामीले जे पनि मिटरमा गर्छौँ, यसलाई सेन्टिमिटरमा गऱ्यो भने 50 हुन्छ। 0.5 भनेको हाम्रो के हुन्छ? 1 मिटरको आधी भयो। 1 मिटरको आधी भनेको हाम्रो के हुन्छ? त्यो सिएममा गयो भने 50 सिएम जान्छ हाम्रो, हो। ल, हाम्रो 50 सिएम हुन्छ। What type of mirror is use in the vehicle to see the back view? पछाडिको भ्यू हेर्नका लागि हामीले कस्तो किसिमको मिरर युज गर्छौँ?
Concave mirror.
Convex mirror.
कुन mirror?
Convex mirror.
Convex mirror हो। कन्केभले त हाम्रो रियल इमेज बनाउँदैन, कन्भेक्सले मात्रै बनाउँछ हाम्रो, हो। हामीले कन्भेक्स मिरर युज गर्छौँ। Which of the following light has maximum wavelength? कसको वेभलेन्थ सबभन्दा बेसी छ मेरो? भन त। Which of the following light has our maximum wavelength?
Violet.
Red, violet, blue र येल्लो। वेभलेन्थ सबभन्दा बढी है, वेभलेन्थ मेरो बढी हुनु पर्यो त। त्यो मेरो जहिले पनि रेडकै हुन्छ नि त। भिबगेयरमा मेरो सबभन्दा माथि रेड हुन्छ नि त। मेरो सबभन्दा बेसी वेभलेन्थ मेरो रेडको छ नि, सबभन्दा कम मेरो भोइलेटको छ नि त। त्यो ल, अब चाहिँ हाम्रो के हुन्छ? Rainbow formation is an example of, rainbow के को कारणले फर्म हुन्छ हाम्रो?
Dispersion.
Due to the डिस्पर्सनको कारणले हुन्छ होला रेनबो कि रिफ्र्याक्सनको कारणले हुन्छ?
Sir, dispersion.
हो, डिस्पर्सन नै हुन्छ। हाम्रो डिस्पर्सनलाई के भनेको थियो? एउटा लाइट जाने बित्तिकै त्यसले आफ्नो आफ्नो कन्स्टिट्युन्ट कलरमा निकालिदिन्छ, हो। अनि रेनबो हाम्रो के हुन्छ? 7 कलरको बनाएको हुन्छ। अब कति, अब हरेकचोटि त 7 कलरको बन्दैन हाम्रो रेनबो, सर्टेन कलरको। त्यो हाम्रो के को कारणले हुन्छ? डिस्पर्सन हो, डिस्पर्सन। अब के हुन्छ, यो यति मध्ये हाम्रो सबभन्दा प्राइमेरी कलर कुन हो?
Red, yellow.
Red, yellow, green.
Red, blue, green, not red yellow green, red blue and green. हाम्रो रेड ब्लू एन्ड ग्रिन हुन्छ। A number, red blue and green are primary colours हो। अब हेर्नु, the critical angle of glass. मैले चाहिँ तिमीलाई क्रिटिकल एङ्गलको एउटा टेबल बनाएको थिएन? कसको क्रिटिकल एङ्गल कति हुन्छ भनेर? ल, म त्यो बनाइदिन्छु, केही छैन। हेर, क्रिटिकल एङ्गल अफ ग्लास हाम्रो कति हुन्छ? ग्लासको क्रिटिकल एङ्गल नि हाम्रो 42 डिग्री सेल्सियस, 42 डिग्री हुन्छ हाम्रो, बुझ्यौ? ग्लासको क्रिटिकल एङ्गल हाम्रो हुन्छ 42 हुन्छ त्यसले पनि, बुझ्यौ? अब यसको म चाहिँ क्रिटिकल एङ्गल लेखिदिन्छु, सब्सटेन्स र क्रिटिकल एङ्गल। ल, सब्सटेन्स र क्रिटिकल एङ्गल भयो भने मेरो के छ यहाँ?
आइसको क्रिटिकल एङ्गल 50, वाटरको 49, ग्लासको 42, त्यसपछि रुबी भनेको हाम्रो डायमन्ड भयो, त्यसको 35, त्यसपछि डायमन्डको हाम्रो 24, एल्कोहलको हाम्रो 48 हुन्छ। ल यतिको बुझ, एउटा ओइलको पनि बुझिहाल्यो, ओइलको हाम्रो 44 हुन्छ हो। यतिको क्रिटिकल एङ्गल छ हाम्रो। ल अर्को के हुन्छ, the photographic camera has कुन लेन्स हुन्छ भन त?
कन्भेक्स।
कन्भेक्स लेन्स हुन्छ। And in long sightedness distance the image of far object is formed, कहाँ हुन्छ हाम्रो फर्म? मैले भर्खर भनेको कहाँ कहाँ फर्म हुन्छ हाम्रो?
Behind retina.
Behind retina. या सर्ट साइटेडनेसमा हाम्रो इन फ्रन्ट अफ रेटिना, लङमा हाम्रो बिहाइन्ड रेटिना हुन्छ। हो अब एउटा कुरा के छ हामीलाई, म एउटा के भन्छु यहाँ चाहिँ कि हेर म्याग्निफिकेसनको म्याग्निफिकेसन पढाएको थिएँ मैले। ल म यहाँ के लेख्छु, M equal to V by U, B number मैले M equals to F U minus F, C भनेको M equals to V minus F by F, अनि डी इक्वल्स टु अल। ल यसको एन्सर खोज्नु कि म्याग्निफिकेसनको करेक्ट के हो, करेक्ट फर्मुला के हो, करेक्ट फर्मुला के हो। यो चाहिँ चारवटा मध्ये कुन कुन हाम्रो करेक्ट फर्मुला छ यो चाहिँ फाइन्ड गर्नु बुझ्यौ। होमवर्कमा तिमीले हेर्ने भने एन्ड हाम्रो यदि पावर इक्वल्स टु -1.5 D भयो भने मेरो फोकल लेन्थ कति हुन्छ। ल।